मलाई यहीँ भुइँतलामै बस्न देऊ, मलाई यहीँ भुइँतलामै बस्न देऊ, पछि निकाल्न सजिलो होला। मलाई यहीँ भुइँतलामै बस्न देऊ, पछि निकाल्न सजिलो होला। माथिल्लो तलाको कोठा जाडोमा धेरै चिसो, गर्मीमा धेरै तातो। माथिल्लो तलाको कोठा जाडोमा धेरै चिसो, गर्मीमा धेरै तातो भए पनि ठिकै थियो। तर कोठाको एकमात्र झ्यालबाट दाहाल सर बसेको कोठा देखिन्छ। उहाँ र मैले सँगै जागिर सुरु गरेका थियौँ, सँगै रिटायर भयौँ। उहाँलाई कोठाबाट निकाल्दा छोराहरूलाई गाह्रो परेको थियो, तिमीहरूलाई पनि गाह्रो होला। मलाई यहीँ भुइँतलामै बस्न देऊ, पछि बाहिर निकाल्न सजिलो होला। ठाउँ छैन भने त्यो ग्यारेज भए पनि हुन्छ। ठाउँ छैन भने त्यो ग्यारेज भए पनि हुन्छ। कार त मान्छे होइन, बाहिर पनि राख्न सकिन्छ। त्यो ठाउँ अलि पर पनि छ, खोक्दा ओर्दा कसैलाई डिस्टर्ब नहोला। मलाई यहीँ भुइँतलामै बस्न देऊ, पछि बाहिर निकाल्न सजिलो होला। अन्तिम स्ट्यान्जा सुनाउँछु। तिम्री आमा पनि यहीँ बसेकी थिए, तिम्री आमा पनि यहीँ बसेकी थिए, यही कोठामा यही खाटमा निधाएकी थिए। फेरि बिउजिन मैले बोलाउँदा पनि। तिमी पनि यहीँ बस्नु भनेर मलाई भनेकी थिए। मलाई यहाँ बस्दा सन्चो हुन्छ, तिमीहरूलाई पनि माथि सन्चो होला। मलाई यहीँ भुइँतलामै बस्न देऊ, पछि बाहिर निकाल्न सजिलो होला। धन्यवाद।